नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म गौशालामा रहेको अनुपम फुडल्यान्डको हलको अगाडिपट्टि रहेको छु र जहाँ आज टेक्सस कलेजले आफ्ना कक्षा 11मा भर्ना भएका विद्यार्थीहरूको लागि एक ओरिएन्टेसन कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ टेक्सास इन्टरनेसनल स्कुलका फाउण्डर प्रिन्सिपल श्याम सुन्दर श्रेष्ठ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। श्याम सर, यहाँलाई स्वागत छ।
Thank you very much हजुरलाई र सम्पूर्ण केटिएम खबर.कम तथा हजुरको सम्पूर्ण मिडियालाई।
कार्यक्रम चलिरहेको छ, यो क्षणमा कस्तो महसुस गर्दै हुनुहुन्छ सर यहाँ?
अफकोर्स हजुरको चाहिँ हामी we are really feeling so okay wonderful, किनभनेदेखि आज वास्तवमा हजुरको चाहिँ हामीले कक्षा 11मा भर्ना भएका चाहिँ भाइ बहिनीहरूलाई वास्तवमा क्लास 10 पछि चाहिँ जुन एउटा चाहिँ let me say education उनले अगाडि बढाउँछन्, त्यसमा चाहिँ कस्तो खालको चाहिँ एजुकेसन लिनुपर्छ त, 11मा कस्तो खालको चाहिँ विषय उनीहरूले पढ्नुपर्छ त, होइन? त्यसै गरी हजुरको चाहिँ कुन विषय पढ्दाखेरि के हुन्छ त, र नयाँ ठाउँमा चाहिँ हजुरको चाहिँ विभिन्न चाहिँ के विद्यार्थीहरूसँग विभिन्न नयाँ साथीहरूसँग चाहिँ कसरी एडजस्ट गर्न सकिन्छ त भन्ने हजुरको चाहिँ मूल उद्देश्यका साथ हामीले चाहिँ अहिले चाहिँ हाम्रा विद्यार्थीहरूलाई चाहिँ ओरिएन्ट गरिरहेका छौँ। र वास्तवमा हजुरको चाहिँ यसको प्रमुख उद्देश्य भनेको चाहिँ हाम्रा विद्यार्थीहरू जो चाहिँ अहिले चाहिँ हजुरको चाहिँ कक्षा 11मा चाहिँ भाइ बहिनीहरू जो चाहिँ अहिले चाहिँ कक्षा 11मा भर्ना हुनुभएको छ, उहाँहरूलाई चाहिँ साइन्स पढ्दाखेरि के हुन्छ, म्यानेजमेन्ट पढ्दाखेरि के हुन्छ, ह्युम्यानिटिज पढ्दाखेरि के हुन्छ, एजुकेसन पढ्दाखेरि के हुन्छ र कुन विषय किन पढ्ने त भनेर हजुरको चाहिँ उनीहरूलाई सम्झाउन बुझाउन र हजुरको चाहिँ नयाँ ठाउँमा वास्तवमा एक खालको चाहिँ सोसियलाइजेसन होस् भन्ने हिसाबले नै हजुरको चाहिँ हामीले चाहिँ ओरिएन्टेसन प्रोग्राम अहिले सञ्चालन गरिरहेका छौँ।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको छ, को को आउनु भएको छ सर?
हामी जहिले पनि हजुरको चाहिँ आत्मामा शान्ति र पाइतालामा प्रगति भन्ने कुरालाई विश्वास गर्छौँ र त्यही हजुरको चाहिँ हाम्रो चाहिँ मूल उद्देश्यका अनुरूप नै आज हामीले चाहिँ आत्मामा शान्ति हुनको लागि मस्तिष्कले जहिले पनि हजुरको शान्ति रहोस्, त्यसमा कुलनेस र कामनेस रहोस् भन्ने हजुरको चाहिँ मुख्य उद्देश्यसहित र विद्यार्थीलाई हजुरको त्यो डिरेक्सनतिर हजुरको चाहिँ उनीहरूलाई मोटिभेट गर्नको लागि चाहिँ स्वयं डाक्टर योगी विकासानन्द हजुरको चाहिँ आज आउँदै हुनुहुन्छ भने एजुकेसन भनेको के त, एजुकेसनलाई कसरी हजुरको चाहिँ अगाडि बढाउने त, र विभिन्न हजुरको चाहिँ त्यसमा साइन्स भनेको के हो, म्यानेजमेन्ट भनेको के हो, ह्युम्यानिटिज भनेको के हो भनेर हजुरको चाहिँ हाम्रा विद्यार्थीहरूलाई हजुरको चाहिँ सम्झाउन बुझाउनको लागि चाहिँ हामीले चाहिँ स्वयं हजुरको चाहिँ vice chancellor, former vice chancellor professor doctor Raja Awasthi, त्यसै हजुरको former dean professor doctor Govind Prasad Acharya र त्यसै गरी हजुरको चाहिँ फर्मर सिडिसीको एक्जिक्युटिभ डाइरेक्टर थियो प्रोफेसर डाक्टर केशव कुमार श्रेष्ठ, त्यसै गरी हजुरको चाहिँ एसोसिएट प्रोफेसर भविन्द्र खड्का लगायत हजुरको चाहिँ विभिन्न शिक्षाविदहरू र हजुरको चाहिँ विभिन्न सेक्टरमा चाहिँ योगदान पुर्याउनु भएको सर म्यामहरूलाई चाहिँ हजुरको चाहिँ हामीले यस कार्यक्रममा निम्तो गरेका छौँ र हाम्रा विद्यार्थीहरूलाई चाहिँ हजुरको चाहिँ विभिन्न डाइमेन्सन्सलाई टच गर्दै आज हामीले चाहिँ ओरिएन्टेसन गरिरहेका छौँ।
कार्यक्रमको समयावधि कति छ, कति बजीबाट सुरु गर्नुभयो, अब सम्भवतः कति बजेसम्म चल्नेछ सर, के आकलन गर्नुहुन्छ यहाँ?
हामीले यो कार्यक्रम लगभग हजुरको चाहिँ 4 घन्टा सञ्चालन गर्ने तयारीमा छौँ। बिहान हामीले चाहिँ 11 बजीदेखि यो कार्यक्रम सञ्चालन सुरु गरेका छौँ र यो लगभग हजुरको चाहिँ साँझ 3 बजीसम्म यो कार्यक्रम सञ्चालन हुनेछ। र यो कार्यक्रम अवधिभित्रमा हामीले चाहिँ हजुरको चाहिँ हाम्रा विद्यार्थीहरूलाई वास्तवमै हामीले खोजेको के त, भविष्य हामीले चाहिँ हजुरको हाम्रो सपना के त, हामीले पुग्ने हजुरको चाहिँ गन्तव्य के त भन्ने कुरामा एकदमै उनीहरूलाई हजुरको चाहिँ प्रस्ट्याउने हामीले कोसिस गरेका छौँ। भने हजुरको चाहिँ डेफिनेटली उहाँहरू चाहिँ विभिन्न जिल्लाबाट, विभिन्न स्कुलबाट, विभिन्न ठाउँबाट चाहिँ उहाँहरू आउनुभएको छ र उहाँलाई हजुरको चाहिँ नयाँ साथीसँग कसरी घुलमिल हुने, नयाँ ठाउँमा कसरी हजुरको चाहिँ एडजस्ट गर्ने भन्ने कुरालाई पनि हजुरको चाहिँ आज हामीले चाहिँ सँगसँगै जोडेर लिएर जाने कोसिस गरिरहेका छौँ।
अब यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर, के ठान्नुहुन्छ यहाँ?
हेर्नुहोस् हजुर र हामीलाई पनि जब हजुरको चाहिँ नयाँ ठाउँमा हामी पुग्छौँ, डेफिनेटली हामीलाई एक खालको चाहिँ कस्तो खालको उत्साह पनि रहेको हुन्छ नि, एक खालको चाहिँ हजुरको चाहिँ कन्फ्युजन जस्तो पनि रहेको हुन्छ। जस्तै म कुन कलेजमा गएँ, कस्तो खालको चाहिँ त्यहाँ हजुर चाहिँ पढाइ होला, मैले यो विषय हजुरको चाहिँ पढ्दै गर्दाखेरि चाहिँ म मेरो गन्तव्य कहाँ पुग्ला भन्ने खालको विभिन्न खालको चाहिँ हजुरको चाहिँ मनभित्र चासोहरू हजुरको चाहिँ चलिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि के त भन्दाखेरि हजुरको चाहिँ ती सबै कुराहरूलाई ती सबै कुरालाई हजुरको चाहिँ एड्रेस गर्नुको लागि पनि यो खालको चाहिँ हजुरको चाहिँ कार्यक्रमको एकदमै महत्त्वपूर्ण भएको भूमिका रहन्छ। किन त भन्दाखेरि हजुरको चाहिँ वास्तवमा के त भन्दाखेरि एकदमै हजुरको चाहिँ यसरी जो दिग्गज व्यक्तित्वहरू यहाँ चाहिँ आउनु भएको छ, जो विद्वान व्यक्तित्वहरू यहाँ आउनु भएको छ, वास्तवमा सधैँ हजुरको चाहिँ उहाँहरू जस्तो व्यक्तित्वहरूलाई एकै ठाउँमा राखेर चाहिँ हजुरको चाहिँ यो खालको ओरिएन्ट गर्न गाह्रो पनि हुन्छ। त्यो कारणले गर्दाखेरि पनि हजुरको चाहिँ यो हामीले यस्ता खालको चाहिँ कार्यक्रम बारम्बार किन पनि गर्नु आवश्यक छ त भन्दाखेरि हाम्रा विद्यार्थीहरूले चाहिँ वास्तवमा त्यो लेभलको चाहिँ विद्वत वर्गसँग चाहिँ हजुरको चाहिँ एक खालको चाहिँ एक्सपोजर पाउने, उहाँहरूको कुरा सुन्ने, उहाँहरूको अनुभव सुन्ने चाहिँ यस्तै मात्र कार्यक्रममा हजुरको चाहिँ धेरै प्रभावित रहन्छ। त्यो कारणले गर्दा पनि हजुरको चाहिँ यो खालको चाहिँ कार्यक्रममा चाहिँ निकै ठुलो भूमिका रहन्छ भन्ने हामीलाई लाग्छ।
अब सर, लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध हुनुहुन्छ, जो कक्षा 11मा यतिखेर विद्यार्थीहरू भर्ना हुँदै हुनुहुन्छ, अबको दिनहरूमा चाहिँ उहाँहरूले के के कुराहरूलाई चाहिँ विशेष रूपमा ख्याल गरिनुपर्छ अथवा के लाग्छ यहाँलाई सर?
भनिन्छ सपना हुने मान्छेहरू नै सफल हुन्छन्, प्रयास गर्ने मान्छेहरू नै हजुरको चाहिँ प्रगति गर्छन्, मेहनत गर्ने मान्छेहरूले नै मिठो सपना हजुरको चाहिँ प्राप्त गर्छ। त्यसै गरी हजुरको के त भन्दाखेरि सकारात्मक सोच राख्ने मान्छेहरू नै संसारभरि उनीहरू चाहिँ सम्मानित हुन्छन्। त्यो कारणले गर्दाखेरि पनि हजुरको चाहिँ डेफिनेटली विद्यार्थीमा हेर्नुहोस् एउटा सपना हुनैपर्छ, एउटा उद्देश्य हुनैपर्छ। किन भन्दाखेरि हजुरको चाहिँ उद्देश्य बिना हामी हिँड्यौँ, सपना बिना हजुरको चाहिँ हामी हिँड्यौँ भनेदेखि हामी आफ्नो गन्तव्यमा कहिले पनि हजुर पुग्न सक्दैनौँ, हामी कहिले पनि सफल हुँदैनौँ। त्यो कारण गर्दा पनि आज यस कार्यक्रममा चाहिँ हामीले चाहिँ हाम्रा विद्यार्थीहरूलाई चाहिँ इन्सपायर गरिरहेका छौँ, मोटिभेट गरिरहेका छौँ। You need to have a dream in your life. उद्देश्य एक लिनु हजुरको चाहिँ उडी छुनु चन्द्र एक भनेर पनि भनिन्छ। त्यो कारण गर्दाखेरि हामीले चाहिँ यस्तो खालको चाहिँ कार्यक्रमहरूबाट चाहिँ हाम्रा विद्यार्थी त्यतातिर पनि हजुरको चाहिँ मोटिभेट गरिरहेका छौँ भनेदेखि हामीले चाहिँ हजुरको चाहिँ कुन खालको चाहिँ जस्तै फर इक्जाम्पल मलाई चाहिँ मेरो लाइफमा चाहिँ I want to be big entrepreneur in days to come होइन हजुरको चाहिँ, तर मैले चाहिँ सायद कुनै विषय बिजनेस नपढिकन सायद मैले चाहिँ साइन्स पढेँ या ह्युमेनिटिज पढेँ या एजुकेसन पढेँ भनेदेखि मेरो उद्देश्य एकातिर छ र हजुरको चाहिँ मेरो पढाइ चाहिँ अर्कोतिर हुनसक्छ। त्यो कारणले गर्दाखेरि पनि हजुरको चाहिँ उद्देश्य र पढाइलाई वास्तवमा त्यो खालको समन्वय गर्नको लागि पनि यस्तो खालको चाहिँ हामीले कार्यक्रम विद्यार्थीलाई दिनुपर्छ भन्ने हामीलाई लाग्छ।
अबको योजना के छ, टेक्ससले के गर्दैछ सर?
जहिले पनि हजुरको चाहिँ टेक्सस अगाडि बढ्ने कुरामा विश्वास गर्छ। जहिले पनि हजुरको चाहिँ काँधमा काँध, साथमा साथ हजुरको चाहिँ सबैलाई लिएर जाने कुरामा हजुरको चाहिँ हामी विश्वास गर्छौँ। संसार परिवर्तनशील छ, संसारमा एउटा सत्य भनेको परिवर्तन हो। त्यो कारणले गर्दाखेरि पनि हजुरको चाहिँ हरेक खालको चाहिँ परिवर्तनलाई टेक्ससले स्वीकार्छ। अहिलेको चाहिँ ग्लोबलाइजेसन एजमा हजुरको चाहिँ विभिन्न खालको चाहिँ ट्रेन्डका कुराहरू आइरहेका छन्। अहिले चाहिँ हजुरको टेक्नो फ्रेन्डली हजुरको चाहिँ एजुकेसनका कुराहरू आइरहेछन्, प्र्याक्टिकल वेबाट हजुरको स्टुडेन्टलाई शिक्षित र दीक्षित गराउने कुराहरू आइरहेका छन्, एकदमै विद्यार्थीलाई हजुरको चाहिँ फिल्डमै लगेर हजुरको शिक्षा दिने कुराहरू आइरहेछन्। यी सबै कुराहरूलाई हजुरको चाहिँ हामी अकुमुलेट गर्दै हाम्रा विद्यार्थीले अझ हजुरको चाहिँ इनरिच गर्ने, उनलाई अझ इम्पावर गर्ने र उनीहरूलाई अझ पनि हजुरको चाहिँ let me से ग्लोबलाइजेसनको चाहिँ जुन एउटा चाहिँ एरा छ त्यसमा त्यो ट्रेन्डमा हजुरको चाहिँ ढाल्दै उनीहरूलाई अगाडि बढाउने हजुरको चाहिँ टेक्ससले कोसिस गर्दै आएको कुरा म हजुरलाई चाहिँ जानकारी गराउन चाहन्छु।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
म विद्यार्थीहरूलाई र सम्पूर्ण हजुरको चाहिँ दर्शकवृन्दलाई म के भन्न चाहन्छु भन्दाखेरि जो मान्छेसँग कुनै पनि काम हजुरको चाहिँ गर्ने कमिटमेन्ट छ त्यो मान्छेलाई यो संसारमा कसैले रोक्न सक्दैन। यो संसारमा म सफल भयो भने मेरो कारणले हुन्छु, म असफल भयो भने मेरो कारणले हुन्छु। मेरा बुबा आमाहरू, मेरा आफन्तहरू, मेरा हजुरको चाहिँ शिक्षक शिक्षिकाहरू भनेको चाहिँ के त भन्दाखेरि मलाई जहिले पनि हजुरको चाहिँ सहयोग गर्ने पात्रहरू मात्र हुन्, तर मुख्य पात्र भनेको चाहिँ म नै हुँ। त्यो कारणले गर्दाखेरि मैले नै मेरो जिन्दगीलाई सफलतातिर लिएर जानुपर्छ भन्ने त्यो खालको चाहिँ हजुरको चाहिँ हाम्रा विद्यार्थीहरूमा कमिटमेन्ट रह्यो, त्यो खालको चाहिँ दृढ सङ्कल्प रह्यो भने उनीहरूको उद्देश्य उनीहरूबाट टाढा छैन भनेर म कम्युनिकेट गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you very much to individually and for the total KTMkhabar.com.
हस्, thank you.
Thank you very much.
KTM खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ टेक्सास इन्टरनेसनल स्कुलका फाउण्डर प्रिन्सिपल श्याम सुन्दर श्रेष्ठ सरसँग। र अबको लागि पनि KTM खबर.कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।